राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रदेश ३ को स्थायी राजधानी हेटौँडा नै हुने दावी गर्नुभएको छ। आफ्नो गृह जिल्ला मात्र नभई राजधानीका लागि आवश्यक सबै पूर्वाधार भएकाले हेटौँडालाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रीको रूपमा आफूले प्रदेश ३ को अस्थायी राजधानी घोषणा गरेको पनि स्पष्ट पार्नुभयो। यातायातको दृष्टिकोणबाट पनि अत्यन्तै सुगम रहेको र पूर्वाधार अन्य व्यवस्था पनि भएकाले हेटौँडा प्रदेश ३ को राजधानी बनाउन उपयुक्त हुने उहाँको तर्क छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
राजधानीको निमित्त आवश्यक पर्ने सम्पूर्ण पक्षहरूलाई दृष्टिगत गरेर हेटौँडा निर्णय गरिएको हो। पहिले पनि मध्यमाञ्चल क्षेत्रको केन्द्रको रूपमा हेटौँडा रहेको, यातायातको दृष्टिकोणबाट अत्यन्तै सुगम रहेको र सम्पूर्ण पूर्वाधारहरू रहेको कारणले गर्दाखेरि हेटौँडा राजधानीको रूपमा निर्णय भएको हो र अब चाँडै नै प्रदेश सभाले यसबारेमा निर्णय गर्नेछ र हेटौँडालाई स्थायी राजधानी बनाउनेछ।